काण्डदेखि लिएर अनेक भन्छ, त्यो पनि पुष्टि गर। च्यालेन्ज तँलाई।
तिमीहरूका दम्म घमण्ड अझै पनि लाज लाग्दैन? सक्छस् मसँग भन्ने? आइज, फेस टु फेस गरेर बोल्न तयार छु। कुन मिडियामा बोल्ने कि टुडी खेलमा बोल्ने कि कहाँ बहस गर्नुपर्छ तसँग म 100 घन्टा बहस गर्न तयार छु। आउँछस्? हिम्मत छ तेरो? घुसखोरी, दलाली, भ्रष्टाचारी र मलाई नाइट ड्रेसमा सडकमा छोडेको दिन याद गर अपराधी, तर पनि क्षम्य हुने छैन। अहिले मलाई 85 पुगेको छ, यसको मूल्य धेरै ठुलो चुकाउन पर्नेछ। यदि म सेतो कपडाको टुक्रा र एक मुठी माटो बोकेर हिँडेको छोरी हो, मलाई मतलब छैन मेरो मृत्युसँग, तर म मरे पनि मेरो आत्माले भने कानुनी दायरा छोड्ने छैन, कानुनमा कठाघरमा उभ्याउने नै छ यसलाई। अरूलाई गर्दाखेरि ठुल्ठुला कुरा गर्दै हिँड्ने आफ्ना मुद्दाहरू कसरी बसिरहेका छन् भने त्यसले सोचेको छैन अझैसम्म पनि। कहिले रवि लामिछानेलाई, कहिले बालेनलाई, कहिले सुशीलालाई, कहिले कसैलाई क्वेसन मार्क गर्नेले तँलाई चारवटा औँलाले देखाइरहेको छ। तँलाई म चुनौती दिन्छु यति कुरामा। सायद म मर्न तयार भएर हिँडेको छोरी हुँ। म मरेँ भने तँलाई एउटा मुद्दा थपिन्छ, जुन आत्महत्या दुरुत्सनको मुद्दा थपेला, तैँले ज्यानमाराको मुद्दा थपेला, तैँले मारिस् भने। तँलाई मलाई जसरी तडपाई तडपाई 2 वर्ष राखिस्, त्यसको मूल्य धेरै ठुलो पर्नेछ, धेरै ठुलो भार पर्नेछ। सयौं प्रमाणका दस्तावेज धेरै मान्छेले देखिसकेका छन्, धेरै मान्छेले बुझिसकेका छन्। हिजो त केपी सरकारलाई मैले धेरै चित्कार गरेँ, केपी ओलीलाई मैले धेरै चित्कार गरेँ, धेरै भने, आज देखेनन् ती छोरीका आँसु, त्यसका रगत। मैले भाँचेका खुट्टा पठाउँदा पनि तिनले उनलाई नै जोगाएर राखेका थिए, आज उनलाई जोगाउने मान्छे भएन। यो कुरा हेक्का होस्। बल्ल बुझ्यो होला शोभाको चित्कार। तिमीहरूले हरेक दिन भनेको छु, नेकपा एमाले पत्ता साफ हुन्छ। अब आउने चुनावमा टर्च बालेर खोज्ने गर्नुपर्छ ज्यानजी पुस्ता र हरेक नयाँ पुस्ताहरूलाई म भन्न चाहन्छु, यिनीहरू कुन मुख लिएर अब देखाउन आउँछन्? साना साना भाइ बहिनीहरूको रगतमा होली खेलेका छन्। ती बहिनीहरूका भाइहरूका आँखाको आँसु म कहिले देख्न सक्दिनँ। ती परिवारको आँखाको आँसुले मलाई के बनाइरहेको छ भन्ने कुरा मलाई मात्रै थाहा छ। जुन मेरो रगतको खोलामा यिनीहरूले होली खेले, जसरी मलाई मार्ने प्रयास गरे, आज म बाँचेर पनि बोलिरहेको छु। ती भाइ बहिनी पनि बोल्न पाएको भए कसले हानेको भन्नुहुन्थ्यो होला। हरेक महिला, 3 करोड महिलाको यो आवाज हो, मेरो मात्रै आवाज होइन, 3 करोड जनताको आवाज हो। आपा आकाश ढाक्ने नारी हो। नारी सरस्वती पनि हुन्, काली पनि हुन्, राक्षस पनि हुन्। यति कुरा बुझे हुन्छ। नारीको श्राप यति लाग्छ तिमीहरूलाई, कल्पना पनि नगर। म लड्न सक्छु अपराधीसँग। 2 वर्ष भयो म सडकमा लड्दै पढ्दै आइरहेको। मैले श्राप दिएको थिएँ यिनीहरूलाई, हरेक चोटि यिनीहरूलाई मैले हरेक मेरो आँसुको थोप्पा थोप्पामा यिनीहरूलाई मैले श्राप दिइरहेको थिएँ। यिनीहरूलाई थाहा छैन यो कुरा। अरे नारीको जहाँ अपमान हुन्छ नि, त्यो इतिहास समाप्त भएको छ। राम वनवास गएका छन्। म कानुनी रूपमा लडिरहेको छु। तपाईँहरूलाई मैले यो जानकारी पनि गराउनु पर्छ। म कानुनी रूपमा उच्च अदालत पाटनमा लडिरहेको छु र केही दिनमा फैसला पनि हुन्छ। अब छिटै फैसला हुन्छ र कानुनी दायरामा आउँछ भन्ने मलाई पूर्ण विश्वास छ। प्रमाणको रूपमा हेरिन्छ होला। आज आफ्ना घर जल्दा, आफ्ना छोरीप्रति केही कुरा बोल्दा त्यति चित्त दुख्दो रहेछन्। मेरो बाबुआमा थिएनन् अनि मलाई सडकमा पुर्याउँदाखेरि मन दुखेन? कि चाहिँ म चाहिँ अर्कै मान्छेले बनेको होइन, मेरो पनि त रगतले बनेको हो नि त, म नि यही देशको नागरिक हो नि त, किन बोल्न सकेनन् सबैजना? पावर पावर पैसाले। अब त्यो पैसा के गर्छस्? पैसा त डढा, अब डढाएर राखिस्, तेरा पैसा काम लाग्दैन, तेरा इज्जतमा कति के भयो भन्ने कुरा त अब समाजले मूल्याङ्कन गर्नेछ, जनताले, 3 करोड जनताले मूल्याङ्कन गरिसकेको छ। कतिपय ठाउँमा सुनेको थिएँ शोभा पाठकले न्याय पाएको थिएन, अब त पाउनुभयो भनेर भन्नुभएको थियो। धन्यवाद तपाईँहरूलाई। धेरैजना 2000 भन्दा बेसी मलाई आमा बुवा दाजुभाइ दिदीबहिनीले आशीर्वाद दिनानुदिन दिइरहनु भएको छ। मैले उहाँहरूको आशीर्वाद ग्रहण गरिरहेको छु। भगवान हुनुहुन्छ, भगवान्ले माथि हात थापिरहनु भएको छ। भगवान रूपी आमा बुवा दाजुभाइ दिदीबहिनी मैले पाएको छु यो सञ्जाल मार्फत। उहाँहरूको आशीर्वाद मलाई जबसम्म बर्सिन्छ तबसम्म कसैले केही गर्न सक्ने आँट हुँदैन। 2-3 पटक मार्नलाई आक्रमण गरे, कहिले खुट्टा भाँचिदिए, कहिले मार्नको लागि आक्रमण गर्न आए, प्रहरीको खुट्टा मुनि राखेर बचाए, कतिपटक गुन्डा नै लगाएर घरमाथि नै गुन्डा लगायो छतलामाथि। तर पनि भगवानले मलाई बचाइरहेको छ, किनकि तपाईँहरू भगवान रूपी बनेर आउनुभएको छ, हजुरहरूको आशीर्वाद मलाई छ। त्यसैले म अपराधीलाई छोड्ने छैन, मेरो एक मुठी सास रहेसम्म लड्छु र यो जनतालाई भन्छु, यहाँ आमा बुवाहरूलाई देखाउँछु अपराधी को हो, के के गरेको थियो भनेर। धेरै प्रमाणहरू छताछुल्ल भइसकेको छ। सबजना भन्नुहुन्छ ओ my God, too much प्रमाण छ तपाईँको, यत्रो हुँदा नि तपाईँले न्याय पाउनु भएन भन्छन्। पद थियो नि त हजुर, हिजो पावर थियो नि त, ओलीको शासन थियो, ओली बाउ थियो नि त, प्रमाण त डोयर मुनि हाले सबै प्रहरीहरूले पनि। टेकु परिसरले त मलाई यति दमन गर्यो, यति दमन गर्यो, जिल्ला सरकारी वकिलले यति दमन गर्यो, खालि उनीहरूका मान्छे लिएर जाने। म भन्न चाहन्छु त्यहाँ चाहिँ एमालेको प्रमुख हुनुहुन्छ, उहाँलाई तुरुन्त सरुवा गरियोस्। एनजी टिमलाई मेरो अनुरोध छ, उहाँ नेकपा एमालेको हो, उहाँले हरेक मुद्दा हामीलाई चाहिँ मुद्दा हाल्यो, बोलेकै भरमा ल्याएर थुनिहाल्ने र हामीले हालेका मुद्दा चाहिँ सबै तामेलीमा राखेको छ। मैले 6वटा मुद्दा साइबरमा हालेको थिएँ, 4वटा मुद्दा चाहिँ टेकु परिसरमा हालेको थिएँ, त्यो सबै मुद्दा तामेलीमा राखेर मलाई पटक पटक दुःख दिने काम गरिएको छ। यो सरकारी वकिलको प्रमुखलाई रामहरि काफले के के सम्झिँदै हुनुहुन्छ, मलाई त्यति धेरै उ छैन, त्यो उहाँलाई चाहिँ तुरुन्त सरुवा गरियोस् प्लिज। तपाईँहरूसँग म हार्दिक अनुरोध गर्छु, सबैजनाले यो आवाज उठाइदिनुहोस्। त्यो नेकपा एमालेको झोले हो, त्यसैले हाम्रा मुद्दा कहिल्यै अगाडि बढाइदिएन, कहिल्यै अगाडि बढाइदिएन, सधैँ हामीलाई रुवाबासी बनायो। मलाई मेरो 1.5 वर्ष अगाडिको मुद्दा पनि मलाई यस्तो यस्तो भएको हो, उहाँहरूले मलाई यसो गर्नुभयो, मै अन्यायमा छु, मलाई उल्टो मुद्दा हालेर किन थुन्ने, म्याद पनि छैन भन्दाखेरि होइन थुन्नुपर्छ भनेर मलाई 10-15 दिनसम्म थुनेर राख्यो सेकेन्डचोटि पनि। तर अदालतले मलाई सफाइ दियो, खारेज गरिदियो, किनकि हदम्यादै नभएको मुद्दाहरू मलाई त्यस्तो गरेर फसाइएको थियो। आज मैले साइबरमा मुद्दा हालेको छु, साइबर उसमा आएर सामाजिक सञ्जालमा आएर भालु फलानुको स्वास्नी फलानो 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 भनेर नामै किटान गरेको त्यो व्यक्ति आज ठाडो शिर गरेर हिँड्दैछ। अझै पनि म माथि गर्ने जघन्य अपराध फौजदारी अभियुक्त आज मुख ठाडो पारेर बोल्दैछ। त्यो मुद्दामा उच्च अदालतमा रिटमा लड्दैछु। किन थाहा छ? मलाई टेकु परिसर र सरकारी वकिलले गर्दाखेरि मेरो मुद्दा अगाडि नबढाएर मलाई कानुनसम्म जान नदिएर आज म त्यो पीडा 2 वर्षदेखि खेपिरहेको छु। त्यसैले सरकारी वकिल कार्यालय र टेकु परिसरलाई तपाईँहरूले जेएनजी टिमहरूलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु, प्लिज कृपया तपाईँहरूसँग म अनुरोध गर्छु कि हामी जस्ता चेलीहरूलाई नमारिदिनु होला। हामी अन्यायमा परेर जिउँदै मरेका छौँ। निर्मला बहिनी त उनको मृत नै बनाए, तर त्यस्तो निर्मला जस्तै जिउँदै हामीलाई नमारिदिनु होला। तपाईँहरू आउनु भएको छ, कृपया तपाईँहरूले चाहिँ यसलाई हेरिदिनु होला, मध्यनजर गरिदिनु होला। हुन त मलाई धेरैजना जेएनजी टिमहरूले भनिसक्नु भएको छ, म्याम तपाईँसँग प्रमाण भनेपछि मैले उहाँहरूलाई प्रमाण पनि पठाइसकेको छु। म केही दिनमा प्रधानमन्त्री कार्यालयमा यो प्रमाणसहितको पेस पनि गर्छु। मलाई यति यति गरेर चाहिँ सरकारी वकिल र उसले चाहिँ मलाई यस्तो गरेको छ भनेर मानव अधिकारदेखि सबै ठाउँमा मैले फेरि पनि मुद्दा जाहेर गर्न जाँदैछु र मुद्दाहरू लेख्दैछु। तपाईँहरूलाई मैले जानकारी गराएँ, उहाँहरू मेरो साथमा हुनुहुन्छ पक्कै पनि, र मुद्दा जाहेर गर्ने दिन तपाईँहरूसँग म सहयोग माग्छु। सबैजना आइदिनु होला। मिडियाको साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। यिनीहरूले अति नै गरेका थिए, अति गरेपछि खती भएको हो। यो सही हुँदैन, छ्याम्मै हुँदैन। 3 करोड नेपाली जनताको लागि शोभा पाठक मात्रै छोरी होइन, म जस्ता सयौँ छोरीलाई यिनीहरूले दमन गरेका छन्। सयौँ छोरीहरूको आँसु पुस्नको लागि पनि तपाईँहरू अगाडि बढ्नुहोला। धेरै दिदीबहिनीहरूलाई यिनीहरूले बिगारेका छन्, भत्काएका छन्। यिनीहरूको पार्टीमा ठुलो मान्छे बन्नलाई, यिनीहरूको पार्टीमा केन्द्रीय सदस्य लिनलाई, यिनीहरूको पार्टीमा उ गर्नको लागि यिनीहरूले जे जे गरे पनि सहिदिनुपर्छ। हामीले त्यो सक्दैनौँ, शोभा पाठकले सकेन, त्यसैले गर्दा शोभा पाठक रोडमा आयो।